अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल असोज महिनाको 3 गते शनिबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, यी सबै कुरा सधैँको कार्यक्रममा रहन्छ। सँगसँगै आज संविधान दिवस यो परेको छ भने शनिबारको दिनमा शनि ग्रहसँग सम्बन्धित हामीलाई पार्ने शनिले गुण, दोष र उपायको बारेमा कुराकानीमा जोडिने प्रयास गर्नेछौँ। सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। इस्वी सन् 2020 सेप्टेम्बर महिनाको 19 तारिक संविधान दिवस, अधिक ज्येष्ठ शुक्ल द्वितीया तिथि र नेपाल सम्बत 1140 यलाथ्व द्वितीया। सूर्योदय बिहान 5:51, सूर्यास्त साँझ 6:03, दिनमान 12 घण्टा 12 मिनटको। चित्रा नक्षत्र, कौलव करण, ब्रह्म योग, कन्या राशिमा चन्द्रमा। यस अर्थमा कन्या राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि कन्या नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक हुन सक्छ, राशि कन्या नै रहन्छ। सँगसँगै आज जन्मने शिशुहरूमा गणका आधारमा राक्षस गण रहेका कारणले गर्दा सामान्य कुरामा पनि झगडा गर्न मन पराउने हुन्छन् भने ग्रहको बलवत्ताका आधारमा हेर्ने हो भने बुध ग्रह अधिक अंशमा 27 अंशमा बोलक्कड बोल्न रुचाउने, अनि सँगसँगै ग्रहको युतिका आधारमा बुध र सूर्य सँगै रहेको बुधादित्य योग बताएको छ। व्यापार व्यवसायमा पनि खुब अगाडि बढ्न खोज्ने कन्या राशिको चन्द्रमा अनि बुध त्यही सँगै रहनु भनेको व्यापारी किसिमको सोच दिमाग हुने अवस्था रहन्छ भने आज जन्मिएको शिशुको लागि न्वारानको दिनमा मंगलको मन्त्र पढाउनु बढी मात्रामा राम्रो हुन्छ। ओम अम अंगारकाय नमः यो मन्त्र, किनभने आद्य दशा मंगल रहेका कारणले गर्दा, सुरुमा अहिले चल्दै गरेको दशा मंगल रहेका कारणले गर्दा, सँगसँगै अन्नप्राशन पछाडि सुरुमा आद्य पूजित दर्शन मंगलबारको दिन पारेर गणेश, हनुमान वा मंगलबारको दिनमा पूजा गरिने कुनै पनि देवी देवताको मन्दिरमा गएर दर्शन गराउनु बच्चालाई राम्रो हुन्छ। सँगसँगै नक्षत्रका आधारमा शास्त्रले फल बताएको छ। चित्रा नक्षत्रमा जन्मिएको शिशुका लागि पुत्र दारयुतस्तुष्टो धनधान्य समन्वित देव ब्राह्मण भक्तश्च चित्रायाम जायते नरः यसरी बताउँछ। चित्रा नक्षत्रमा उत्पन्न जातक सन्तति एवं स्त्रीले युक्त हुन्छ, सदा सर्वदा सन्तुष्ट रहने हुन्छ, धन सम्पत्तिले युक्त हुन्छ एवं देवता र ब्राह्मणको भक्त हुन्छ भनेर यसरी राम्रा राम्रा कुरा गरेको छ। सँगसँगै अन्य धेरै कुराहरू अहिलेको महिनाका आधारमा, आजको राशिका आधारमा, बारको आधारमा गुण अनि दोष यसरी बताएको हुन्छ। यो कुरा तपाईले हेर्न सक्नुहुन्छ हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर वा हाम्रो मोबाइल नम्बर 98 41 40 50 73 यो नम्बरमा सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। अनि त्यहाँनिर के गुण छ के दोष छ पत्ता लगाएर हरेक वर्षको जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर विभिन्न रङहरू भेला गरेर पूजा गर्न सक्नुहुन्छ। यसले तपाईको शरीरमा रहेका विभिन्न रङहरूको व्यवस्थापन गर्छ र सँगसँगै रोगबाट बच्न सकिन्छ, भगवानको आशीर्वाद रहन्छ, यसरी बताइएको छ। सँगसँगै अलि विशेष गुण जगाउनका लागि वा विशेष दोष व्यवस्थापन गर्नका लागि यी विभिन्न रङमा बनिएका लकेटहरू बनाएर लगाउन पनि सक्नुहुन्छ। यो कुराकानी रहेको छ। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि हड्डी, नसा र पेटका समस्या आउने हुनाले खानपानमा एकदम सजग रहनुहोला। गोपनीयतामा निरन्तरता दिनुहोला, गोपनीय रहनुहोला। आमदानीका अवसरहरू प्रशस्त प्राप्त हुनेछन्। भुलेका मित्रहरूले सम्झनेछन्, तर कसैसँग झगडा हुन्छ कि भन्ने संकेत गर्दैछ, यो कुरा विचार गर्नुहोला। विद्यार्थीहरूका लागि दिन राम्रो छ।
अरूको विश्वासमा पर्दा अन्त्यमा धोका पाइएला। केही अप्ठ्यारा परिस्थितिसँग पनि सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ।
वृष राशि,
वृष राशिका लागि भने पति पत्नीबीच विवाद बढ्नेछ। घरेलु समस्याले सताउनेछ। मित्र र आफन्तहरूले धोका दिने भएकाले मन चिन्तित हुनेछ। आफ्ना कमजोरीमाथि टिप्पणी हुन सक्छ। बोलीको गलत अर्थ लाग्नाले वादविवाद हुन सक्छ। सहयोगीहरू टाढिन सक्छन्। गोपनीयतामा विशेष ध्यान पुर्याउनुहोला। आस मारेको कामले उत्साह जगाउनेछ। तत्काल लाभ नभए पनि विभिन्न सकारात्मक संकेतहरू प्राप्त हुनेछन्।
मिथुन राशि,
मिथुन राशिका लागि भने नोकरी तथा राजनीतिमा गरेका प्रयासहरू सकारात्मक रहनेछन्। कहीँ मिष्टान्न भोजन खाने अवसर प्राप्त हुन सक्छ भने कृषिमा कामको चाप र चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन हुने समय छ। काममा लगनशील बन्न नसक्दा अरूले आलोचना गर्न सक्छन्। व्यावसायिक काममा राम्रै फड्को मार्न सकिनेछ। साझेदारी र सट्टापट्टामा विशेष लाभ मिल्नेछ। नयाँ जिम्मेवारी पाइएला।
कर्कट राशि,
कर्कट राशिका लागि भने बोलीको प्रभावमा अरूलाई विश्वास दिलाउन सफल भई आफ्नो काम अघि बढाउन सकिनेछ। वैदेशिक कार्यहरू तीव्र गतिमा अगाडि बढ्नेछन्। खानपानको असावधानीले स्वास्थ्य कमजोर बन्ने देखिन्छ। भेटघाटको अलमलले आजको योजना बिग्रन सक्छ। ध्यान पुर्याउनुहोला। चुनौतीहरूसँग सम्झौता गराउन सक्छ, तापनि प्रयत्न गर्दा सहयोगीहरूका माध्यमबाट फाइदा उठाउन सकिनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने आमदानी सीमित हुनाले आर्थिक कठिनाई आउन सक्छ। निरर्थक यात्रा गर्नुपर्ने, लाभप्रद यात्रा कम हुने, प्रेममा खटपट भइरहने हुन सक्छ। प्रेम प्रसंग अगाडि बढ्दा पढाइमा केही कमी हुन सक्ने अवस्था पनि रहेको छ। संयम रहनुहोला। निको भइसकेको रोगले पुनः सताउने हो कि भन्ने संकेत गर्दैछ। लामो समयदेखि रोकिएको काम बन्नुका साथै आमदानीको स्रोत समेत बढ्नेछन्। पारिवारिक आवश्यकता पूर्ति होला। श्रमको उचित मूल्याङ्कन पनि हुनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने हाड जोर्नीको समस्याले निकै सताउनेछ। आर्थिक कारोबारमा समस्या आउनेछ। धार्मिक कार्यमा खासै रुचि नहोला। अरूको विश्वास सजिलै जित्न सकिनेछ। बौद्धिक कार्यमा तीव्रता आउनुका साथै जोश र जाँगर बढ्ने, पुराना समस्या सुल्झाउने अवसर मिल्नेछ भने हातमा आएको प्रतिफल गुम्न सक्छ। अवसर आए पनि समयमा निर्णय लिन नसक्दा पछि परिनेछ। धैर्यले काम लिने समय छ।
तुला राशि,
तुला राशिका लागि भने शैक्षिक उन्नतिका अवसरहरू प्रशस्तै मिल्नेछन्। विवाहितहरूको दाम्पत्य जीवन सुखमय रहनेछ भने खानपानमा विचार पुर्याउनुहोला। नयाँ कामहरू पाउने योग छ। शैक्षिक व्यवसाय गर्नेहरूका लागि समय अनुकूल रहेको छ। वैदेशिक कार्यहरू सुचारू भएर जानेछन् भने खर्च लागे पनि दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर जुट्न सक्छ। चुनौतीहरू पन्साउँदै रोकिएका काम बनाउन सकिनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने चरित्र सम्बन्धी आरोप आउन सक्ने भएकाले विपरीत लिङ्गीहरूबाट टाढा रहनुहोला। कहीँ टाढाको यात्रा गर्ने अवसर पनि प्राप्त होला। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। शत्रु र प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सकिनेछ। गरिएका कामको उचित प्रतिफल पाइनेछ। छरछिमेकमा केही असमझदारी बढ्ने योग देखिए पनि प्रतिस्पर्धाबाट फाइदा उठाउन सकिनेछ। प्रयत्न गर्दा टाढाको यात्रा गर्ने प्रक्रिया अगाडि बढ्न सक्छ।
धनु राशि,
धनुराशिका लागि भने माता, पिता र सन्तानसँगको मतभेद अरू बढ्नेछ। पढाइमा अवरोध आउनेछ भने आजको कुनै निर्णय खराब हुन सक्छ। निर्णय गर्दा अलि विचार पुर्याउनुहोला। लेनदेनमा विवाद बढ्ने सम्भावना छ। विगतको श्रमबाट भने लाभ हुनेछ। काम रोकिनुका साथै मान सम्मानमा आघात पुग्न सक्छ। विभिन्न अवसर जुटे पनि अरूलाई वचन दिने बानीले दुःख पाइनेछ। सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। रोकिएका काम समेत सम्पादन बिस्तारै बिस्तारै हुँदै जानेछन्।
मकर राशि,
मकर राशिका लागि भने नगद सहयोग गर्न बन्द गर्नुहोला। बलभन्दा बुद्धिको काममा जोड दिनुहोला। आय व्ययलाई हेर्दा अवस्था मध्यम रहेको छ भने खर्चका बाध्यता धेरै आइपर्न सक्छन्। विभिन्न उपहार प्राप्त हुने समय छ भने सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। नयाँ काम र जिम्मेवारी हात पार्न सफल भइनेछ भने धार्मिक तथा परोपकारजन्य क्रियाकलापबाट प्रतिष्ठा पाइनेछ। दिन सामान्य रहला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने धार्मिक कार्यमा मन नजाने, भाग्यले साथ नदिने, विश्वासघात हुने भएकाले गोपनीयतामा एकदमै सावधान रहनुहोला। विदेश बसोबासको प्रयास हुन सक्छ भने सजिलै मिल्नेछ। प्रयास गर्नुभयो भने सजिलै मिल्नेछ। पति पत्नी बीचको सम्बन्ध सुमधुर हुनुका साथै छुटेर बसेको भए पनि मिलनको अवस्था सिर्जना हुनेछ। समुदायको हक हितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिनेछ। लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि भने घर तथा सवारी साधन जोड्ने अवसर मिल्नेछ। पति पत्नी बीचको सम्बन्ध सुमधुर हुनेछ। व्यापारमा लक्ष्य अनुरूप सफलता प्राप्त हुनेछ। सोचेको समयमा काम सम्पादन गर्न नसकिएला के भन्दैछ। आत्मीय जनसँग असमझदारी वा मनमुटाव बढ्ने देखिन्छ। निर्णायक क्षमतामा कमी आउला। धेरैले तपाईँका कामको तारिफ गर्नेछन्। कीर्तिमानी काम गर्ने अवसर प्राप्त हुनेछ। प्रतिष्ठा कमाउने बेला छ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौं विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 7:23 देखि बिहान 8:15 सम्म रहन्छ। यो समय गुरु होरा शुभ समयको हो भने अर्को राम्रो समय बिहान 11:53 देखि 12:53 सम्म रहन्छ। यो समय चन्द्र होरा र अभिजित मुहुर्त सँगसँगै जस्तो पर्दछन्। यी समयमा शुभ कामहरू, राम्रा कामहरू, नयाँ कामहरू गर्नुभयो भने राम्रो हुन्छ। सँगसँगै राहु काल खराब समय बिहान 8:54 देखि 10:25 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काम, विशेष काम नगर्नु नै राम्रो हुन्छ। यसमा गरिएको तपाईको विशेष कामले बाधा, व्यवधान, मुद्दा, मामिला, झै झमेला आइलाग्न सक्छ भनेर यसरी बताउँछ। तर यी खराब समयहरू तपाई नेपालको पूर्व भागमा हुनुहुन्छ वा पश्चिम भागमा हुनुहुन्छ भने केही समय छिटो र केही समय ढिलो यो समयहरू सुरु हुने अनि अन्तिम हुने हुन्छन्। यी समयहरू पत्ता लगाउनु बढी मात्रामा राम्रो हुन्छ। टाढा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने सामान्य काम गर्नलाई ठूलो कुरो भएन, तर विशेष काम, ठूलो काम, नयाँ काम, जोखिम मोल्ने काम, नयाँ व्यवसाय सुरु गर्ने काम गर्दै हुनुहुन्छ भने योग्य ज्योतिषीको सल्लाह लिएर मात्रै सुरुवात गर्नु बढी मात्रामा राम्रो रहन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले निला खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुभयो भने मनोबल बढ्छ। सँगसँगै तिल, मास यी वस्तुहरू खानुभयो भने बढी मात्रामा राम्रो रहन्छ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा बढी मात्रामा राम्रो रहन्छ। अपशकुनबाट बच्नुहुनेछ भन्ने भनाइ छ भने साइत जुरेका कामहरूमा गीत संगीत, वाद विवाद, विलासिताका काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, कपडा किनबेच गर्ने, कृषि कार्य, खेल कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू आजलाई राम्रो फापेका छन्। अब हामी सुरुवात गर्छौं आज शनि ग्रहको बारेमा। शनि ग्रह हामी डराउँछौं, खराब हो, मलाई साढे साती शनि छ अथवा शनिको दृष्टि छ, यो होइन है। यसरी कुनै पनि ग्रह खराब भनेर पुरै खराब भन्ने हुँदै हुँदैन भनेर जैमिनी ऋषिले भन्नुहुन्छ जैमिनी सूत्रमा। कुनै पनि ग्रह त्यस्तो हुँदैन हो, उसको कामको प्रकृति क्रूर छ कि शुभत्व छ। आगो खराब हो भनेर भन्ने हो भने संसारमा के हुन्छ र? केही पनि हुँदैन। त्यसर्थमा आगोको कामको प्रकृति नै त्यस्तै हो, उसलाई दिएको काम नै त्यस्तै हो। त्यस अर्थमा शनि ग्रहसँग डराउनु झन ठुलो मूर्खता हुन सक्छ भनेर ज्योतिषशास्त्रले बताएको छ। अब यसको कुरामा कसरी जोडिन्छौँ भने हामी कुरा के रहेको छ, शनि ग्रहसँग अन्य ग्रह कुन कुन ग्रह मिसिए भने अलि बढी नराम्रो हुन्छ भन्ने कुरा पनि राख्दछ ज्योतिषशास्त्रले। सँगसँगै शनिसँग राहु केतु अथवा राहु केतुसँग सूर्य बृहस्पति जोडिए भने पितृसँग सम्बन्धित नकारात्मक अवस्था हुन सक्छ भनेर यसरी बताइएको छ। सँगसँगै शनि ग्रह चाहिँ सूर्यसँग अथवा मंगलसँग नकारात्मक अवस्था राख्ने भएका कारणले गर्दा ती ग्रहसँग मिलेर तपाईको कुण्डलीमा, जन्म कुण्डलीमा छन् भने त्यसले अलि नकारात्मक अवस्था बनाउन सक्छ। झनक्क रिस उठ्ने, एकदम झगडा गर्न मन लाग्ने यस्तो अवस्था बनाउन सक्छ। फेरि ती सबै कुराको उपचार हुन्छ, शनि ग्रहको र हरेक ग्रहको उपचार हुन्छ। कुण्डलीमा हामीले बरोबर जोड्ने कुरा के हो भने शनि ग्रह 1 को अङ्कमा रहेको छ भने अलि बढी खराब हुन्छ र यी अहिले आज हामीले जोडेको अनि त्यसमा पनि अरू ग्रह नराम्रो ग्रहहरू थपिए भने झन बढी नराम्रो हुन सक्छ। यस अर्थमा तपाईले निलो फूल रोप्नु, हुर्काउनु, बढाउनु, पिपलको बोटमा पानी चढाउनु, शनिको मन्त्र ओम सम शनैश्चराय नमः भन्ने मन्त्र पढ्नु बढी मात्रामा राम्रो हुन्छ। यो कुराकानी राख्यौं। शनि ग्रह मन्द ग्रह, बिस्तारै हिँड्ने ग्रह भएका कारणले गर्दा यसको प्रभाव पनि बिस्तारै तर असर पनि लामो समयसम्म रहिरहने हुन्छ। यस अर्थमा शनि ग्रहको कुनै पनि उपचार तपाईले गर्दाखेरि लामो समयसम्म गर्नु राम्रो हुन्छ। हो, एकै दिनमा तपाईले हजारौं मन्त्र पढ्न नसक्नुहोला, तर हरेक दिन 9 पटक त पढ्न सक्नुहुन्छ। ओम सम शनैश्चराय नमः अथवा ओम सम शनै नमः, ओम सम शनै नमः हरेक दिन पढ्ने, लामो समय पढ्ने, मानौ 23 दिन पढ्ने, 23 अङ्कसँग सन्दर्भ राख्दछ शनिले, 23 दिन पढ्ने हैन, अथवा पढिरहने महिनौ पढ्ने। यसले धेरै गर्नुपर्छ भन्ने छैन शनिको, थोरै गर्ने तर लामो समयसम्म गर्ने, यो कुराकानी रहन्छ। फेरि आज नै धेरै गर्ने भनेको होइन, आज थोरै गर्ने, भोलि थोरै गर्ने, पर्सि थोरै गर्ने, यसरी 23 दिन वा 23 महिना वा 23 हप्ता यसरी गर्नुभयो भने राम्रो हुन्छ। सक्नुहुन्छ सधैँ गर्नु, विशेष खराब छ अघि हामीले जोडेको अवस्थामा विशेष कमजोरी छ भने त्यो गर्नुहोला। यो कुराकानी हामीले राख्यौं। शनि ग्रहसँग सन्दर्भ जोडेर यसका गुण, दोष र उपाय हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेका छौं। ब्राइट स्टार सोसाइटी नाम गरेको समाजबाट अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गर्छौं। यी नम्बरहरूमा तपाईले अथवा यो फेसबुक पेजमा पछिल्लो अपडेट हेर्न सक्नुहुन्छ। लमीनेपाल.com नाम गरेको फेसबुक पेजबाट हामीले विवाहको लागि जोडी खोज्ने काम गर्छौं, ग्रह शान्ति गर्ने काम, पूजापाठ गराउने काम र बा आमा घर नाममा वृद्धाश्रम सञ्चालन गरेका छौं। किर्तिपुरको नगाउँ दो बाटोमा हेर्न आउन सक्नुहुन्छ, बस्न सक्नुहुन्छ, कुराकानी राख्न सक्नुहुन्छ। यो कुराकानी रहेको छ भने विवाहको दोष कटाउने पूजा, सँगसँगै घरको वास्तु पूजा, यी सबै कुराहरू हामीले सहज ढंगमा, सजिलो ढंगमा गराउँछौं। सम्पर्क गर्न सक्नुहुन्छ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौं। नमस्कार, शुभ दिन, जय होस्।